यहाँनिर सुन्दै हुनुहुन्छ र तपाईँले कति कुरा मिस गर्नुभयो भने म तपाईँलाई इन्करेज गर्छु, हाम्रो फेसबुक पेजमा तपाईँ फर्केर आएर यो वचनलाई फेरि हेर्न सुन्न सक्नुहुन्छ, अथवा अर्को हप्ता फेरि पास्टर सन्तोष शर्मा युट्युब च्यानलमा तपाईँले फेरि यसलाई नै फेरि म लगाइदिन्छु, त्यसलाई तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीहरू लाइभ भइराखेका छौँ टिकटकमा पनि पास्टर सन्तोष शर्मा भनेर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ यो अहिलेको सेसनलाई, अवेकनिङ जेनेरेसन चर्चको फेसबुक पेजमा र इटर्नल वर्ड्स मिनिस्ट्रीको फेसबुक पेजमा र अवेकनिङ जेनेरेसन चर्चको फेसबुक पेजमा हामी लाइभ आइराखेका छौँ। र कतिजना यहाँनिर जुममा पनि जोडिनु भएको छ, तपाईँलाई स्वागत छ। हामी प्रार्थना गरेर आजको न्याय र जजमेन्ट र होप भनेर हामी यो अध्ययनलाई हामी सुरु गर्नेछौँ। मसँग तपाईँ प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। जीवित दयालु परमेश्वर बुबा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो जातिलाई तयार गर्दै गर्दाखेरि, आफ्नो जातिलाई तपाईँको आफ्नो बनाउँदै गर्दाखेरि तपाईँले एउटा विशेष बाटो, विशेष यात्रा भएर लिएर जानुभयो र त्यो मानिसहरूमा, त्यो जातिहरूमा तपाईँको कामलाई देखाउनु भएको छ प्रभु। र त्यो काम हामी देख्दछौँ यशायाको पुस्तकबाट। त्यो काम जहिले हामीले सोचे जस्तो काम नभएर कोही समय त्यो काम न्यायको थियो, कोही समय त्यो काम आगोको थियो, तर त्यो सबै कुरा हामी तपाईँको वचनबाट देख्छौँ कि त्यो सबै कुरा तपाईँले आफ्नो जातिको फाइदाको लागि, आफ्नो जातिलाई उच्च बनाउनको लागि र जातिमा तपाईँको बास हुनको लागि तपाईँले त्यो काम गर्नुभयो भनेर तपाईँको वचनबाट तपाईँले हामीलाई देखाउनुहुन्छ। सो जसै हामी यशायाको पुस्तकलाई हामी हेर्छौँ, कोठ्याउँछौँ प्रभु, आज हेर्छौँ अलिकति कति समय हामी हेर्छौँ प्रभु, यो समयमा तपाईँ हामीसँग बोल्नुहोस् र यहाँबाट गएर पनि हामीसँग निरन्तर तपाईँ बात गरिराख्नुहोस्, ताकि तपाईँको उद्देश्य, तपाईँको न्यायको कुराहरू र आशाको कुराहरू हामीले तपाईँको वचनबाट निरन्तर हामीले देखिराख्न पाऊँ, सुनिराख्न पाऊँ, बुझिराख्न पाऊँ प्रभु। र यी सबै कुराबाट तपाईँलाई महिमा होस्, येशूको उच्च पवित्र अनि प्यारो नाममा, आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। हालेलुया। तपाईँहरू फेरि अहिले भर्खरै यहाँनिर लाइभमा हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ भने हामी यशायाको पुस्तकलाई अध्ययन गर्दैछौँ। यो दोस्रो भाग अस्तिको हप्ता तपाईँले छुटाउनु भयो भने you can go back and watch, अनि त्यहाँबाट केही कुराहरू तपाईँले सिक्नुहुन्छ इन्ट्रोडक्सनबाट। तर जजमेन्ट र होप, न्याय र आशाको विषय लिएर आज हेर्दाखेरि यशाया 1 देखि 5 अध्यायसम्मलाई हामीहरू सारांशमा हामी कभर गर्नेछौँ। र पुरै यशायाको पुस्तकमा कसरी न्याय र आशा चाहिँ सँगसँगै परमेश्वरको वचनको, परमेश्वरको उद्देश्यको एउटा सङ्केतलाई यसो बाटिएको, तपाईँले कसरी एउटा नाम्लो देख्नुभएको छ, नाम्लो बाटिएको जस्तो गरेर चाहिँ आशा र न्याय चाहिँ, आशा र न्याय चाहिँ, आशा र न्याय चाहिँ यसरी बाटिएर गएको हामी यशायाको पुस्तकमा भेटाउँदछौँ। सो हामीले सुन्ने गरेका छौँ, यदि त्यहाँनिर राम्रो छ भने त नराम्रो नहुनुपर्ने भन्ने हाम्रो त्यो सोच एउटा मानसिकतालाई, यदि आशा छ, अनुग्रह छ भने चाहिँ न्याय नहुनुपर्ने, अनुग्रहको परमेश्वरले कसरी न्याय गर्नुहुन्छ। तर हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि न्याय र परमेश्वरबाट आउने आशा चाहिँ सँगै नै यसरी बाटिएर गएका हामी भेटाउँदछौँ। आमेन। सो हामी परमेश्वरको मानिसहरूले, परमेश्वरको जनहरूले हामीले यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ कि यो चाहिँ सँगसँगै जाने कुरा हो। 1:1 देखि 31 सम्म, आइजाया च्याप्टर 1 को भर्स 1 देखि 31 सम्ममा तपाईँले पढ्नु भएको छैन भने पढ्नुहोस्। तर यहाँ अनि 2 अध्यायको म यहाँदेखि 4, 5, 6 लाई पढ्दैछु, त्यतिलाई चाहिँ पढ्दैछु तपाईँको अगाडि। 4, 5, 6। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। हामी न्यायको, जजमेन्टको कुरालाई हामी देख्छौँ यहाँनिर, परमेश्वरले गरेको न्यायलाई। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोको फाली र भालाहरू टिपेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्। यो हे याकुबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। सो यहाँनिर एक अध्यायदेखि तपाईँले यहाँनिर मलाई अब यो बाइबल स्टडी भएकोले तपाईँलाई कुद्न रमा उफ्रिन उ नहोला, तर तपाईँले लेख्नु हुँदैछ भने तपाईँले याद गर्न सक्नुहुन्छ र यहाँबाट धेरै कुरा सिक्नुहुन्छ तपाईँले। आज जति हामी आधी घन्टाको समयमा हामी वचनबाट हेर्छौँ, if you are writing then म इन्करेज गर्छु तपाईँलाई लेख्नुहोस् यी कुराहरू। 1 देखि 31 सम्म र 2 देखि 5 को 30सम्म, 5 अध्यायसम्म 30सम्म चाहिँ हामी पवित्र कामहरू भएको, आउने आशिषको, आउने पवित्रताको कुरालाई परमेश्वरले देखाउँदै गरेको देखाउनुहुन्छ यहाँनिर। इभन 2 अध्यायमा 1 देखि 5 सम्म परमेश्वरले कसरी चाहिँ त्यो एउटा आशिषलाई, त्यो ब्लेसेडनेसलाई जातिले चाहिँ, त्यो राष्ट्रले चाहिँ मजा लिनेछ, त्यसको आनन्द लिनेछ भनेर। आमेन। सो मानिस जातिले अब उत्पत्तिको पुस्तकमा हामीले हेरौँ, परमेश्वरको विरुद्ध खडा हुनु भनेको चाहिँ कसरी हो, कसरी गर्छन् त? एउटा कुरा हो, मान्छे चाहिँ परमेश्वरको विरुद्धमा खडा हुनु, रेबेलियन भएर खडा हुनु चाहिँ मानवतालाई, मान्छेलाई, मानवपनलाई चाहिँ परमेश्वरभन्दा उचाल्नु चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको हो। सो त्यसले चाहिँ के गर्छ भने परमेश्वरलाई घटाएर चाहिँ मानिसलाई चाहिँ उचाल्दछ। त्यसले त्यस्तो भएको छ यहाँनिर हामी यशायाको पुस्तक 1 अध्यायमा हामी देख्दछौँ। तर त्यसले चाहिँ के गर्छ त भन्दा जब मानवतालाई परमेश्वरदेखि माथि उचालिन्छ, मानिस चाहिँ जो चाहिँ परमेश्वरको स्वरूपमा सृजना भएको छ, जुन परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो, त्यो मानिस चाहिँ यदि परमेश्वरभन्दा उचाल्यो भने चाहिँ मानिस जाति चाहिँ तल होचिन्दछ प्रिय, ह्युमिलिएट हुन्छ। र परमेश्वरको महिमाले चाहिँ संसारलाई भर्नु पर्ने हो, तर मान्छे चाहिँ अब आएर मान्छे चाहिँ माथि भयो, मान्छेको महिमा भयो, मान्छे चाहिँ माथि उचालियो। त्यो क्षेत्रमा अब परमेश्वरले कसरी त्यसको प्रत्युत्तर दिनुहुन्छ त? के गर्नुहुन्छ परमेश्वरले जब चाहिँ मान्छेको चाहिँ महिमा माथि भयो, मान्छे उचालिए माथि, परमेश्वर भन्दा धेरै माथि? तर परमेश्वरले आफ्नो मानिसहरूलाई त्यो तल रहिराख्न दिनु भएन, किनभने परमेश्वरको स्वरूपमा सृजना भएकोले मान्छे तल रहिराख्न पनि त्यो सुहाउँदैन। अनि यो कुरालाई परमेश्वरले चाहिँ 1 अध्यायदेखि 5 अध्यायमा जुन चाहिँ मान्छे चाहिँ एकदमै तल भएर गएको छ, 6 अध्यायमा परमेश्वरले यसको उत्तर दिनुहुन्छ कि मान्छेलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भनेर। कतिपल्ट हाम्रो समाजमा, हाम्रो सोचमा न्याय चाहिँ परमेश्वरले यति प्रेमिलो परमेश्वरले न्याय गर्न कसरी गर्नुहुन्छ, कसरी यस्तो गर्न सक्नुहुन्छ भन्ने, तर परमेश्वरले यहाँनिर जनाउनुहुन्छ, देखाउनुहुन्छ। जसरी 6 अध्यायमा तपाईँले खोल्नुहोस्, एकदेखि एक अध्यायको 1 देखि 5 को 30 पदसम्म, 5 अध्यायको 30 सम्मसम्म हामी चाहिँ मान्छे चाहिँ एकदमै तल गएको हामी देख्दछौँ। कसरी तल गयो भन्दाखेरि मान्छे तल जानुको लागि चाहिँ मान्छे माथि जान्छन्। जब परमेश्वरदेखि माथि मान्छे उचालिए, मान्छे तल गए, जहाँ चाहिँ परमेश्वरको महिमाले भरिनु पर्ने मान्छे चाहिँ उचालिए भनेर यशायाह 1 अध्याय 1 देखि 5 सम्ममा हामी त्यो स्टोरीलाई भेटाउँछौँ। यदि 1 देखि 1 5 अध्यायसम्म हामीले पढ्यौँ भने ओहो निरुत्साहित होइन्छ, के भएको यस्तो भन्ने। तर 6 अध्यायमा परमेश्वरले उत्तर दिनुहुन्छ। 6 को 1 देखि 5 सम्म परमेश्वरले त्यो रेबेलियनलाई, त्यो परमेश्वर विरुद्ध खडा भएको कुरालाई जवाब दिनुहुन्छ। गड रेस्पोन्स, कसरी रेस्पोन्स गर्नुहुन्छ त परमेश्वरले? यशायाहले यसरी भन्दछन्, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेरा थिए। दुईवटा पखेराले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। आमेन भन्नुहोस् त, हालेलुया। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। हालेलुया, हालेलुया। सो यशायाहले जसरी 1 अध्यायमा 1 देखि 5 सम्म मान्छेले चाहिँ आफूलाई मानिसलाई चाहिँ परमेश्वरभन्दा माथि देखेका थिए, अब यशायाहले यहाँ 6 अध्यायको 1 देखि 5 सम्ममा यशायाहले देख्दैछन् यसरी सुन्नुहोस् है यहाँ ध्यानसँग, तपाईँले यो कुरा मिस गर्नुभयो भने तपाईँले मिस गर्नुहुन्छ आजको मेसेजलाई। यशायाले आफू कहाँ छु र परमेश्वर कहाँ हुनुहुन्छ भनेर उसले देख्दैछन्। आफ्नो ठाउँलाई यशायाले पत्तो गर्दैछन् र परमेश्वरको ठाउँ कहाँ छ भनेर यशायाले पत्तो गर्दैछन्। आमेन। कतिपल्ट हामी मानव जातिले चाहिँ हामी भुल्छौँ हाम्रो ठाउँ कहाँ हो भनेर। So Isaiah needed to see both God and himself correctly. यसको मतलब होइन हामी चाहिँ माथि हुनुपर्छ। कसरी हामी माथि भएन भने त हामी तल हुन्छौँ, होइन, हामी तल हुँदा चाहिँ हामी माथि हुन्छौँ। तपाईँले सुन्नु भएन मैले भनेको कुरा। हामी जब तल हुन्छौँ हामी माथि हुन्छौँ। हामी आफ्नो स्थानमा हुँदा चाहिँ हामी परमेश्वरको महिमाले भरेको हुन्छौँ। आमेन। अब यहाँ यशायाह 7 अध्यायमा अथवा 7 देखि 39 सम्म अर्को घटनालाई देख्छौँ जुन राष्ट्रले पनि, अब यशायाले सुरु गरे, यशायाह कहाँ छन् भनेर आफैलाई मूल्याङ्कन गर्न सके भने र परमेश्वर कहाँ हुनुहुन्छ भनेर यशायाले नै मूल्याङ्कन गर्न सके, अब राष्ट्रले पनि परमेश्वर कहाँ हुनुहुन्छ भनेर मूल्याङ्कन गर्ने समय आएको चाहिँ यशायाले हामीले यशायाह 7 अध्यायदेखि 39 सम्म त्यो कुरालाई देखाउँदछन् कि राष्ट्रले पनि राष्ट्र कहाँ हो र परमेश्वर कहाँ हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ। हामी परमेश्वरको माथि होइन, तर परमेश्वर हाम्रो माथि सार्वभौमिक परमेश्वर हुनुहुन्छ भनेर। आमेन। यशायाह हामीले 5 सम्म पढ्यौँ। 6 देखि यशायाले 6 पदमा यसरी भन्दछन्, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूले एकजना म कहाँ उडेर आए। सराफहरूमध्ये एकजना म कहाँ उडेर तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। सो यशायाले आफूलाई आफ्नो स्थित स्थानलाई देखेपछि म चाहिँ यहाँ छु, म तल छु, म तल छु, परमेश्वर माथि हुनुहुन्छ, यो कुरालाई देखेपछि अब यशायाले चाहिँ परमेश्वरको त्यो पवित्रताको कामलाई, त्यो छुवाईलाई यशायाले भएर जान पर्यो। आमेन भन्नुहोस् न, हालेलुया। कतिपल्ट हामी आफ्नो स्थानलाई हामी देख्छौँ, हो म यहाँ छु, म पापमा छु, म फसेको छु, म लडेको छु, म यस्तो छु, तर परमेश्वरको छुवाईलाई हामी छुन मान्दैनौँ। तर यशायाले यहाँ देखाउँछन् हामीलाई कि यशायाले भन्छ, यहाँ 5 पद हामीले पढ्यौँ, म धिक्कार, म नष्ट भएँ, म तल छु, किनभने म अशुद्ध ओठले भरि भएको मानिस छु, म यहाँ छु। तर त्यहीँ मात्रै नबसेर यशायाले आफैलाई चाहिँ म चाहिँ अब त्यो आगोले भए तापनि म सफा हुनलाई म तयार छु। त्यो आगोको त्यो अनुग्रहलाई, परमेश्वरको त्यो सफा गर्ने क्रियालाई, कामलाई पक्रिनलाई म तयार छु। अनि त्यही सफा गरेको कुरा चाहिँ यशायाले भरे, अघि हामीले राष्ट्रले आफ्नो स्थान थाहा गरेको कुरा चाहिँ यशायाले बताउँछन् हामीलाई 7 अध्यायको 7 देखि 39 सम्म, 39 सम्म भने 40 देखि 55 सम्म, आइजाया 40 थ्रु 55 चाहिँ यशायाले त्यही कुरा देखाउँछ। नेसनले पनि, अब राष्ट्रले पनि त्यो आगोको झम्का भएर चाहिँ जान पर्छ। राष्ट्र पनि परमेश्वरको पवित्रतालाई पाउनको लागि, परमेश्वरको त्यो आशालाई पाउनको लागि यो न्यायबाट भएर जान पर्छ। हालेलुया, हालेलुया, आमेन। यो न्यायबाट भएर जान पर्छ भनेर यशायाले बताउँदछन्। सो यशायाको लागि पनि सिक्ने मौका यहाँनिर र राष्ट्रको लागि पनि सिक्ने मौका। त्यति मात्रै होइन, अब हाम्रो लागि पनि सिक्ने मौका कि जब हामीले आफ्नो स्थान थाहा गर्छौँ, हामी न्याय मात्र होइन आफ्नो स्थान, ओहो म त यहाँ रहेछु, म त पापमा फसेको छैन, तर परमेश्वरको फायरी डार्टलाई पनि, परमेश्वरको त्यो आगोले सफा गर्ने कुरालाई, अनुग्रहलाई पनि हामीले लिनलाई जान्न पर्दछ। आमेन, हालेलुया। अर्को कुरा हामी 6 अध्यायलाई पढ्दैछौँ, 6 को 8 देखि म फेरि पढ्दैछु है तपाईँलाई। अर्को सिक्ने समय यहाँनिर यशायाले आफैलाई र राष्ट्रलाई यसरी दुईटा गरेर लिएर जाँदैछन्। यशायाले 8 पदमा, 6 को 8 मा, तब मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। कतिपल्ट हामीले भनेका छौँ प्रार्थना गर्दा म हाजिर छु, हामीले भन्न लागेको छौँ चर्चमा पनि, लो हामी हाजिर छौँ भनेर यहाँनिर यशायाले भन्दैछ। उहाँले मलाई पठाउनु भयो, जाऊ गएर यो मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यो मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले नदेख्लान्, आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन्, खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा राख्नुहुन्न, पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा दसौँ भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र भलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। आमेन भन्नुहोस् त। सो यशायाले अर्को हामीलाई यहाँ सिक्ने मौका, यशायाले के सिकेको देखाउँछन् भन्दाखेरि यशायाले चाहिँ अब पहिलो कुरा यहाँ ध्यान गर्नुभयो, यशायाले परमेश्वर कहाँ हुनुहुन्छ र आफू कहाँ छु भन्ने थाहा गर्छन्। अर्को कुरा, दोस्रो कुरा 2 नम्बरमा यशायाले आफ्नो स्थानमा चाहिँ म रहिराख्नु पर्दैन, परमेश्वरले सफा गर्नुहुन्छ भन्ने कुरालाई थाहा गर्छन् र राष्ट्र कहाँ छ, राष्ट्र पनि सफा हुन सक्छ भनेर यशायाले बताउँछन्। र अब चाहिँ यशायाले अब यशायालाई परमेश्वरले पठाउँदै गरेको कुरा यशायाले पक्रिन्दछन्। र इभन हामीले 40 अध्यायसम्म, अघि 55सम्म हामीले हेऱ्यौँ, 7:40देखि 55सम्म, जहाँ चाहिँ यशायाले भन्छन् अब राष्ट्र पनि सफा हुनुपर्छ भनेर। 56देखि 66सम्म इजरायललाई पनि परमेश्वरले पठाउनु हुँदछ। आमेन भन्नुहोस् त। यशाया तपाईँले लेख्नु हुँदैछ भने 56देखि Isaiah 56 through 66, this is what we see. The nation also received the commission from God. परमेश्वरबाट जाऊ तिमीहरू पनि भनेको कुरा राष्ट्रलाई पनि परमेश्वरले बताउनुहुन्छ, पठाउनुहुन्छ। सो न्याय र आशामा प्रिय, यो सिक्ने कुराहरू यहाँनिर हामी देख्छौँ भने अर्को न्याय र आशा हामी के देख्छौँ त? न्याय र आशा यहाँनिर यो 1 अध्यायदेखि 39सम्म र 40देखि 66सम्म आशाको कुरा भन्दा पनि सबै अध्याय अध्यायमा हामी यो बाँटिएर गएको हामी देख्दछौँ। Praise the Lord, praise the Lord. र न्यायमा आशा अर्को कुरा हामीले यहाँ देख्नै पर्ने छ। सो यहुदाको लागि, इजरायलको लागि, परमेश्वरको मानिसहरूको लागि उनीहरूकोमा आशा चाहिँ न्यायदेखि अरूतिरबाट आशा आएको हामी देख्दैनौँ। यदि मान्छे परमेश्वरको जनहरू चाहिँ त्यो आगोबाट भागेर गए, अहिलेको परिस्थितिबाट भागेर गयो भने र जुन हुन आउने कुरा छ त्यो कुरामा उनीहरू जान सक्दैनन्। यदि यो कुराबाट चाहिँ, यो आगोबाट, यो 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 शुद्धिकरणबाट परमेश्वरको मानिसहरू गएनन् भने चाहिँ, आमेन, हालेलुया, त्यो न्यायबाट भएर जाँदा पनि यहाँबाट हामी एउटा मिठो सन्देश हामी के पाउँछौँ भन्दाखेरि त्यो न्यायबाट भएर जाँदा पनि इभन परमेश्वरको मानिसहरू, परमेश्वरको जनहरू पनि भागेर जान पाउँदैनन्, सक्दैनन् उनीहरू। तर त्यो भएर जाँदाखेरि प्रिय हामीबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ। यशाया 4:4 म पढ्दैछु तपाईँको माझमा। यशाया 4:4 यशायाले यसरी लेख्दछन्, परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँ र मलाई शुद्ध गरेर जान चाहिँ त्यो इन्साफको आत्मा र रगतको आत्माले उहाँले हामीलाई आगोको आत्माद्वारा, आमेन, हालेलुया। सो परमेश्वरको मानिसहरू यो बाटोबाट भएर जाँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ परमेश्वरको काम हुँदछ। यहाँबाट चाहिँ जब त्यो मान्छेहरू, जब तपाईँ र म त्यो आगोबाट भएर जान्छौँ, जब त्यो आगोको आत्माबाट भएर जान्छौँ, जब रगतको आगोको आत्माबाट भएर जान्छौँ, इन्साफको आत्माबाट भएर जान्छौँ, हामी चाहिँ उतापट्टि आशिषको कारण बनिँदछौँ। यशैयालाई देख्छौँ हामी, यशैयाको जीवनमा महान बोलावटको पछि अगाडि चाहिँ यशैया त्यो आगोबाट भएर जानु पर्यो। उसको मुख सफा कोइलाले सफा गरिदिनु पर्यो। कतिजनाले कोइला छोएको छौँ हामीहरू, हामी नेपालबाट आएको होला, विशेष गरी कोइलाको अझै पनि भुम्रो तातोको राप छ। हालेलुया, हालेलुया। सो परमेश्वरको मानिसहरू प्रिय, हामी न्यायबाट भएर जाँदा पनि, हामी जजमेन्टबाट भएर जाँदा पनि हामी नासिनलाई होइन, मारिनलाई होइन, तर हामी निखारिँदै गएका हुँदछौँ। सो यदि तपाईँ र मेरो जीवनमा हामी प्रभुका छोराछोरी छौँ, हामी परमेश्वरको जनहरू छौँ, येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकारेका छौँ भने कुनै समस्या पनि, प्रेरितहरूले भन्दछन्, कुनै कुरा पनि अब हामीलाई मार्नलाई बिगार्नलाई होइन, तर हामीलाई खार्नलाई आउँदछ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। हाम्रो फेलियरमा, हाम्रो हारमा अब परमेश्वरले आशा बनाएर लिएर जानुहुन्छ। यशैया 7 देखि 12 अध्यायसम्म इजरायलको दाउदको घरानाको हारबाट सुन्नुहोस् है, 7 देखि 7, 8, 9, 10, 11, 12 अध्यायमा यशैयाले दाउदको घरानाको कुरा गर्छन्। जुन दाउदको घराना एकदमै डुबेर जान्छ, भत्केर जान्छ, बिग्रेर जान्छ, तर अब सिद्धियो त्यहाँनिर, अब दाउदको घराना सिद्धियो भन्दाखेरि यहाँनिर यहाँ यशैया 7 अध्यायमा तपाईँलाई यहाँनिर 7:13 देखि 25 सम्ममा हामी देख्छौँ त्यहाँ चाहिँ परमेश्वरको काम हुँदै गरेको। तर 11:1 दाउदको घराना त्यो बाटो भएर गएकोले गर्दाखेरि के हुँदछ हेर्नुहोस् है। यहाँनिर 11:1 यशैया 11:1 तपाईँले खोल्नुहुन्छ भने खोल्नुहोस् तपाईँको बाइबलमा आफ्नो, आइजाया च्याप्टर 11 भर्स 1 मा, यशैया 11:1 यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ। आमेन भन्नुहोस् त। हालेलुया। जुन दाउदको घराना एकदमै दुबल्की मारेर गयो यहाँ 13को, यहाँ 7 अध्यायमा 7:13 देखि 12 अध्यायसम्म तब यशैयाले भने, हे दाउदका घराना अब सुन। दाउदको घरानालाई भन्दै गरेको छु, मैले त्यो पढ्नु पर्यो है। के मानिसको धैर्यलाई जाँच्न यथेष्ट छन् भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यहाँनिर 25 हेर्नुहोस्, 21 देखि पढे, त्यो दिन एउटा मानिसले ठुलो कोरली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानालाई दही पनि हुनेछ। देशमा छोडिएका सबैले दही र मह खानेछन्। दाउदको घराना उभाएर गएपछि यहाँनिर 11 अध्यायमा 11:1 भन्छ कि त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। त्यो टुसो, त्यो ठुटाबाट फेरि नयाँ कुरा फैलिएर निस्कनेछ। आमेन। सो यो हारमा पनि इमानुएल चाहिँ दाउदको घरानाबाट निस्कनु पर्ने त दाउदको घराना एकदमै न्यायबाट परेर जाँदाखेरि परमेश्वरले यशैया 11:1 भन्नुहुन्छ यशैयाद्वारा कि अब इमानुएल चाहिँ जो परमेश्वर हामीसँग हुनुहुन्छ त्यहाँबाट जेसीको त्यो टुसाबाट चाहिँ निस्केर आउनुहुनेछ। यशैया 13 अध्यायमा 13 देखि 23 सम्म राष्ट्रको माने यो जातिको एकजनाको न्याय मात्रै होइन, तर राष्ट्रको न्यायमा पनि यदि राष्ट्र न्यायबाट भएर गयो, ला हो परमेश्वरले हामीलाई के त्याग्नु भयो त, परमेश्वरले हामीलाई छोड्नु भयो, अब हामी नाश भएर गयौँ त।
भन्दा त्यो राष्ट्रको न्यायबाट पनि तपाईँले खोल्नुहोस् यशायाह 25 अध्यायमा, आइजाया 25मा 7 र 8लाई म पढ्दैछु प्रिय। आइजाया 25 को 7 र 8। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। आमेन भन्नुहोस् त। सो राष्ट्र डुबेर जाँदा पनि त्यहाँ त्यो न्यायमा पनि परमेश्वरले एउटा आशा देखाउनुहुन्छ, आशा बताउनुहुन्छ कि अब मृत्युलाई निल्ने काम चाहिँ ख्रिस्टले गर्नुहुनेछ यो डाँडामा। र जुन कुराद्वारा चाहिँ अब राष्ट्र, अब सबै जाति बाँच्नेछन्। Amen. Hallelujah. Praise the Lord. कोहीपल्ट हामीले औ यहुदीहरू यो राष्ट्र चाहिँ एकदमै यो बिग्रेर गयो, यो नाश भएर गयो, केही पनि छैन यसको भनेर चाहिँ यहाँ यशैया 30 अध्यायमा हेर्नुहोस् त, 30 को 17मा मसँग एक दुई मिनट रहेछ, तपाईँहरू रहिराख्नु भएको छ भने म तपाईँलाई यहाँनिर एक दुईवटा कुराहरू बताएर हामी अन्त्य गर्नेछौँ। आइजाया 30 को 17मा, 30 अध्यायको 17 पदमा तपाईँ लेख्दै हुनुहुन्छ भने यशैया 30 अध्यायको 17 पदमा एकजनाको धम्कीले 1000 जना भाग्नेछन्, 5 जनाको धम्कीले तिमीहरू सबै यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेको एउटा झन्डाको लामो र झन्डाको एउटा झन्डा चाहिँ हुनेछ। तिमीहरूको त्यो मानिसहरू चाहिँ यस्तो फ्यालफ्याल गर्ने मात्रै हुनेछ, केही कामको लाग्ने छैन। यो भन्ने कुरा मान्छेले भने तापनि यो 30 को 18 देखि 26 सम्म, यशायाह 32 अध्यायको 1 देखि 8 सम्म म तपाईँलाई खालि पद मात्रै दिँदैछु प्रिय, किन भन्दा यो समय एकदमै हाम्रो छोटो समय भएकोले गर्दाखेरि त्यहाँ हामी देख्छौँ यस प्रभुले भन्नुहुन्छ तिमीहरू हल्लेको, तिमीहरू त्यसरी तिमीहरूमा न्याय परेको, अरू मान्छे आएर त्यसरी गर्नु सकेको चाहिँ किन भन्दाखेरि अब तिमीहरूको बिचबाट चाहिँ एउटा साँचो राजा चाहिँ म खडा गर्नेछु। आमेन। साँचो राजाबाट आउने आशिष चाहिँ अब मेरो मानिसहरूमा, यो मानिसहरूमा पर्नेछ भनेर प्रभुले भन्नुहुन्छ। अन्तिममा प्रिय, धार्मिकता चाहिँ हामी यशायाको पुस्तकलाई हामी धार्मिकतालाई, न्याय र धार्मिकतालाई नहेरिकन हामी छोड्नै सक्दैनौँ। सो आजको तपाईँहरूलाई मैले यहाँनिर बताउँदै गरेँ, तपाईँलाई सिकाउँदै गरेको चाहिँ यशायाको पुस्तकमा हामी न्याय र आशा हामी सँगसँगै कुदेको देख्दछौँ, तर हामीले न्यायलाई हामी धार्मिकता बिना हामीले त्यसलाई अड्कल गर्न सक्दैनौँ। सो धार्मिकतालाई जब हेर्छौँ हामी यशायाको पुस्तकमा, धार्मिकता चाहिँ कतिले यो इलेक्सनमा, प्रिडेस्टिनेसनमा पहिल्यै परमेश्वरले न्याय गर्नुभएको छ, यो भन्नुभएको छ, यो मान्छे चाहिँ धर्मी हुन्छ, ऊ मान्छे धर्मी हुन्छ भन्ने कुरालाई ठुलो जवाब चाहिँ यहाँ यशायाको पुस्तकले दिँदछ कि धार्मिकता चाहिँ परमेश्वरले छानेर होइन, तर हामीले छानेर चाहिँ हामीले धार्मिकतालाई अपनाउन सक्छौँ भनेर प्रभुको वचनले हामीलाई यशायाको पुस्तकबाट देखाउनुहुन्छ। Amen. So righteousness चाहिँ is not the result of God's election, but our choice. हामी छान्न सक्छौँ जुन उद्धारलाई, र उद्धारको कारणले चाहिँ हामी धर्मी बनेको हो भनेर यशायाको पुस्तकले हामीलाई बताउँदछ। Hallelujah. So righteousness is the result of response to the salvation God brought. परमेश्वरले जुन आशा ल्याउनु भयो त्यो आशालाई पक्रिँदा चाहिँ ती मान्छेहरू चाहिँ अब धर्मी बनेका छन्। सो परमेश्वरले हामी यो भ्रममा नरहौँ कि हो परमेश्वरले मलाई चुन्नु भएको रहन्छ, मलाई छान्नु भएको रहन्छ, मेरो परिवारलाई छान्नु होइन, होइन, तपाईँ मेरो हामी सबैको लागि येशू मर्नुभयो ताकि हामीले जब उहाँलाई पक्रिन्छौँ, उहाँको त्यो उद्धारलाई जब हाम्रो आफ्नो उद्धार बनाउँछौँ, उहाँको बलिदानलाई अब हाम्रो बलिदान बनाउँछौँ, उहाँको धार्मिकता अब हाम्रो धार्मिकता हुँदछ। आमेन।
सो यस्तो होइन परमेश्वरले मलाई चुन्नु भएको रहेछ, फल्नालाई चुन्नु भएको रहेछ, फल्ना चाहिँ लक्की रहेछन्, भाग्यमानी रहेछन्। होइन, होइन, तपाईँले सुन्दै हुनुहुन्छ मलाई भने र तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भन्नुभएको छैन, पाउनु भएको आफ्नो जीवनमा लिनुभएको छैन भने अहिले नै तपाईँले भन्न सक्नुहुन्छ कि येशू तपाईँ मेरो हृदयमा आउनुहोस्। र येशूको कारणले, येशूको कामले गर्दा तपाईँ र म हामी धर्मी बनिन सक्छौँ। Praise the Lord. Praise the Lord. So यशायामा हामी प्रशस्त भेट्छौँ यो कुराहरू। यशाया 57 अध्यायमा, 58 अध्यायमा, यशाया 63 अध्यायमा, 66 अध्यायमा कि धार्मिकता चाहिँ अब मानिसले पक्रिन सक्छ। र अन्तिममा प्रिय, म क्लोज गर्दै गर्दाखेरि आजको सङ्गतिलाई बन्द गर्दै गर्दा यशाया 40 अध्यायदेखि 55 अध्यायसम्ममा न्याय चाहिँ त्यतिखेरै भएको हामी देख्छौँ, जब त्यहाँ चाहिँ परमेश्वरको आशा छ। परमेश्वरको आशा बिनाको न्याय हामी परमेश्वरबाट देख्दैनौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस् प्रिय।